वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मेरे भक्त वत्सल भगवान को आनंद कंद भगवान को।
जय हो।
अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभम्। कौन कहता है भगवान खाते नहीं, कौन कहता है भगवान खाते नहीं, गाय सवर के जैसे खिलाते नहीं, गाय सवर के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभम्। अरे
जय हो।
श्री राधे। बोलिए भक्त वत्सल भगवान को अच्युत भगवान को
जय हो। जय हो।
कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, मैं यशोदा की जैसी सुलाते नहीं, मैं हूँ जैसे यशोदा की सुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम्, अच्युतं केशवं कृष्ण दामोदरं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभम्। कौन कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं, बाई मीरा के जैसे बुलाते नहीं, गोपियों के भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं। दाई मीरा के जैसे बुलाते नहीं, दाई मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम, अच्युतं केशवं कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। श्री राधे। सबैले हात थापेर बजाउनुहोस् है प्रेमसँग। काम करते रहो नाम जपते रहो, काम करते रहो नाम जपते रहो, कृष्ण दर्शन तो देंगे कभी ना कभी, कृष्ण दर्शन तो देंगे कभी ना कभी। अच्युतं केशवं कृष्ण दामोदरम, अच्युतं केशवं कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभं, अच्युतं केशवं कृष्ण दामोदरम, अच्युतं केशवं कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं, राम नारायणं जानकी वल्लभं। बोले भक्तवत्सल भगवानको। भन्दै भन्दै अब फेरि हाम्रो वाचक टीका सुवेदीजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त राधे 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 श्याम वृन्दावन धाम।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्ट देवताभ्यो नमः। कुल देवताभ्यो नमः। ग्राम देवताभ्यो नमः। शची पुरन्दराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सर्वेभ्यो देवी देवताभ्यो नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, भक्तिमयी माता, अब भगवान कृष्णको चरणमा पर्दै आज पञ्चम दिनको कथा वाचन प्रारम्भ भयो। अब पहिलो विघ्नहर्ता सिद्धिदाता गणेश भगवानको स्मरण गर्दै अब कथा प्रवचन हुनेछ।
जय हो।
जुनसुकै कर्ममा पनि पहिलो विघ्न नहोस् भनेर हामी गणेशजीको ध्यान गर्छौँ।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गणेश भगवानको। आमा तिमी पार्वती बाबु शम्भु भोला, आमा तिमी पार्वती बाबु शम्भु भोला, पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला, पहिलो पूजा गर्छौँ हामी दर्शन दिनु होला। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गणेश भगवान। पान चढाउ फुल चढाउ धूप चढाउ मेवा, पान चढाउ फुल चढाउ धूप चढाउ मेवा, एक मनले लड्डु चढाउ शान्त गरी सेवा, एक मनले लड्डु चढाउ शान्त गरी सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। एक दन्त दयावन्त चार भुजधारी, एक दन्त दयावन्त चार भुजधारी, माथे पर तिलक सोहे मुसे के सवारी, माथे पर तिलक सोहे मुसे के सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। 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 गणेश भगवानको
जय जय होस्। विघ्नहर्ता सिद्धिदाता गणेशलाई स्मरण गर्दै राजन अब पाँचौं दिनको कथा प्रारम्भ। अब 5 दिन भइसक्यो आज, अब 2 दिन बाँकी छ। अब भगवान श्री हरि कृष्णचन्द्र भगवानले धर्म रक्षा, अधर्मको नाश गर्नको लागि भगवान कृष्णको जन्म हो, हैन? धर्म रक्षा गर्नलाई। हल्ला नगर्नु होला, एकदम शान्त वातावरणमा अब कृष्णको प्रसङ्ग सुरु हुन्छ र पृथ्वीको रक्षा र आफ्नो भक्तहरूको कल्याणको लागि भगवानले आमा देवकीको गर्भबाट भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात अभिजित मुहूर्त रोहिणी नक्षत्र बुधबारको दिनमा भगवान कृष्णको जन्म हो। धर्म रक्षालाई यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। म धर्मको रक्षा गर्नलाई अधर्म नाश गर्न कुनै न कुनै रूप लिएर पृथ्वीमा अवतरित हुनेछु। र वसुदेवकी पत्नी देवकीको गर्भद्वारा भगवान प्रादुर्भाव हुनुभयो। कंस पापीले विवाहकै दिनमा बहिनी काट्न खोज्यो। कंसलाई आकाशवाणी भएको थियो, ए कंस, आज जुन व्यक्तिलाई त पुर्याउन जाँदैछस् उसकै गर्भबाट जन्मेको आठौँ गर्भ तेरो काल हुन्छ। अब आज विवाहको दिनमा बहिनी पुर्याउन जानु, अब त्यही बहिनीबाट जन्मेको आठौँ गर्भ मेरो काल हुन्छ भने बोटै सिद्ध्याइदिन्छु राजन, फुल फुल्दैन। बोटै काट्दैपछि त सिद्धिएन, अनि फुल नफुलेपछि फल पनि लाग्दैन। खड्ग झिक्यो, काट्न तयारी भयो, चुल्ठो समातेर वसुदेवले प्रार्थना गर्नुभयो, जेठान हत्या कसैको गर्नु हुँदैन, ती माथि पनि विवाहको दिनमा बहिनी मारेर कति अपराध भोग्नुहुन्छ। जेठान साहब, यस्तो निन्दित कर्म गर्न हुँदैन। बरु हजुरलाई त्यति डरै छ भने यिनी देवकीको गर्भबाट जति सन्तान जन्मिन्छन् राजन सबै तपाईँलाई दिन्छु। झ्यालखान हाल्यो, सातौँ छ गर्भसम्म त मार्यो नि। सातौँ गर्भ रोहिणीमा प्रवेश हुनुभयो, जसको नाम बलराम सङ्कर्षण। आठौँ गर्भ भगवान श्रीहरि सच्चित आनन्द।
श्रीशुकवाच
भगवान कस्तो हुनुहुन्छ? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चित आनन्द स्वरूप, तीन प्रकारको तापलाई नाश गर्नेवाला है, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, अनि धर्म, अर्थ, काम, मोक्ष, चार कुराको सिद्धिदायी भगवानलाई वयं नमः भनेको हे राजन हामीहरू पनि प्रणाम गरौँ। आखिर हामी निमित्त हौ। भगवान शरीरकै साथमा जगत छ नि, सृष्टिमा पनि भगवान, पालन संहारमा पनि भगवान हुनुहुन्छ। त्यसकारण अब कारागारको बीचमा भगवानको जन्म भयो। हे राजन, भाद्र कृष्ण अष्टमी रात्रिको बीचमा भगवान कृष्णको जन्म हुने बेलामा त पाले निधाएका ताला खुलेका थिए, भगवानको जन्म भयो। तत्काल शिशुको रूप लिइबक्स्यो भगवानले। वसुदेव आमा देवकी चिन्ता नलिनुहोस्, तत्काल गोकुल लानुहोस्। अब वसुदेवले टोकरीमा राखेर गोकुल पुर्याउनु भयो नन्द बाबा यशोदा आमाको साथ। र योगमाया भगवतीलाई लिएर आउनुभयो, देवकीको साथमा सुताइदिनु भयो। चालचाल लागे पाले झल्यास बिउजिए। कंस बच्चा पैदा भयो। ए कंस गए थुत्नलाई, दादा ए लक्ष्मी हुन्, यसलाई नाश गर्नु हुँदैन प्रभु। मान्छ कंसले यहाँ पश्चिममा त्यो लाग्यो, शिलामा लगाएर मात्रै के पछार्न खोजेको थियो, ती योगमाया देवी त कंस पापीको हातबाट फुत्तै उडेर आकाशमा। अनि आकाशवाणी भयो, ए कंस तैँले मलाई के मार्लास्? तँलाई मार्न सक्ने व्यक्ति त अघि नै जन्मिकन गोकुल पुगिसक्यो। भगवानको साथमा कसको के लाग्छ? ओहो कंस आत्तियो भन्छ अरे, देवताहरू पनि झुट पो बोल्ला रहेछन्, तर राक्षसहरूलाई आफ्नो वशमा पारेछ पापीले। अब भगवान श्रीहरिको जन्म भयो, आकाशबाट पुष्पवृष्टि भयो, लाभाको वृष्टि, रोरीको वृष्टि, मृदङ्ग ढोलहरू बज्न लागे। भगवान कृष्णको जय जयकार भयो। कृष्णचन्द्र भगवानको, सच्चिदानन्द भगवानको। अब भगवानको जन्म हेर्नुहोस्। अब भगवानको कृष्ण चरित्र छ नि, आज पाँचौं दिन भइसक्यो। पर्सि त 7 दिनको दिनमा हाम्रो भागवत समाप्त हुन्छ। अवधि 7 दिनको छ। यहाँहरूलाई मैले भागवत सुनाएको आज पाँचौं दिन भइसक्यो। न धेर सुन्न भ्याइन्छ भागवत, किन भागवत समुद्र। हेर्नुहोस् त, यहाँ हजुरहरूको निकटमा बागमती आमा बग्नु भएको छ, बहुत पवित्र आमा हुनुहुन्छ। गङ्गा भनेकी आमा हो, र अर्को गङ्गा के हो? भागवत। बाहिरी मैल पखाल्न त पानीले नुहाउँदा जान्छ, तर भित्री मैल पखाल्न त गङ्गाजी भनेको भागवत नै हो। भागवत सुन्नुपर्छ। र यो बागमतीमा बगेको पानीलाई गाग्री बाल्टी अनेक भाँडा लैजाउँला र त्यो भाँडोमा उभाएर गङ्गाजी सुकाउन सकिन्छ र? असम्भव छ है, सकिँदैन। र अब भागवतमा पनि सबै लेखेका कुरा त असम्भव छ, सम्भवै छैन, किन 7 दिनको अवधि हो। अब त्यहाँ माथि भगवान कृष्णको पनि लीला बताएर सक्नु नै छैन। कारागारको बीचमा जन्म लिनुभयो, गोकुलको दरबारमा पुग्नुभयो, सातौं गर्भ शङ्करसन बलराम, आठौं गर्भ भगवान कृष्ण। अब कृष्णको लीला यहाँहरूलाई म कसरी बताउँ, कति बताउँ दुई दिनमा, आज भोलि एक दिन भगवान श्री हरि कृष्ण का जो प्यारा गोपिनीहरू थिए 1600, र ती 1600 गोपिनीहरूलाई एक दिन यस्तो इच्छा लागेछ, सल्लाह गरेछन् दिदीबहिनीहरू, ए दिदीबहिनी हो, माइत नगएको पनि धेरै समय भइसक्यो, भोलि हामी माइत जाउँ है भने सल्लाह गरे। सल्लाह गरिसकेपछि हुन्छ, सबैको समर्थन भयो माइत जानलाई। र अघि पछि भन्दा अब त्यो दिन अलिक बिहान चाँडो उठेछन् गोपिनीहरू, माइत जानु छ, घरको काम पनि सक्नै पर्यो, गृहकर्म होइन, गाह्रो छ नि छोरीलाई बुहारीलाई।
र त्यहाँपछि माइत जानको लागि अलि चाँडो उठे, स्नान गरे, आफ्नो नित्य कर्म सके। अब 1600 गोपिनीहरू माइत जान हिँडे राजन, कोसेली पनि बोकेछन्। अब जाने बित्तिकै आमा बुवालाई यसो मुखमा हालिदिनु पर्यो नि त, छोरीको मन रित्तो हातले के जाउँ है। अनि कोसेली के लगेछन् त? दही, एकै ठेकी दही बोकेर हिँडेछन्। अनि चल्यो लर्कन, त्यत्र गोपिनी छन् बाटोमा। जाँदा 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 अलि पर पुगिसकेपछि एउटा चौपट्टै राम्रो बच्चा भेटेछन्, सानो बालक भेटेछन्। बाबु कति राम्रो रहेछौ तिमी त। बच्चाको माया, बच्चा फेरि यति राम्रो हुन्छ सानोमा, बरु ठुलो भएपछि अनि फेरि दलेर आफ्नो मुख बिगारिदिन्छन् होइन। र बच्चा भेटे, बच्चा भेटिसके माया गरे बिचरा प्रेम। एउटीले भन्छ, बाबु एकछिन आऊ न मेरो काखमा। अर्कीलाई, अर्की चाहिँ के कम, जेठीले काखमा बोक्दा माइलीले नपाउने हुन्छ। अर्की भन्छ, बाबु एकछिन मेरो काखमा बस्नु न त्यो बच्चालाई। अर्की भन्छन्, बाबा मेरो काखमा पनि बसिदेऊ न बाबु एकछिन। भन्दा भन्दै त्यत्रा गोपिनी छन्। अब त त्यहाँ ताना तान हुन लाग्यो, मैले पनि त एकछिन मेरो काखमा राख्न पाए हुन्थ्यो नि भन्छन् अर्की। हुँदा हुँदै अब त्यो बच्चालाई तान्न थालेछन्, एकछिन मेरोमा, एकछिन मेरोमा भनेर तान्न थाले। बिचरा त्यो बच्चा त्यत्रा गोपिनीको हात तान्दा तान्दा हे राजन बच्चा त्यहीँ मरेछ। ल हेर्नुहोस् त्यहीँ बर्बाद। अब के गर्ने होला दिदीबहिनी हो? अब राजाका सिपाही अथवा हाम्रो देशका सुरक्षाकर्मीहरूले थाहा पाए भने हामी सबै गोपिनीलाई हातमा हतकडी लगाएर प्रहरी चौकीमा लगेर थुनिदिन्छन्। यहाँ त नजिकै छ, फटाइ गऱ्यो भने बर्बाद छ नि। हो, लगेर हामीलाई चौकीमा प्रहरीहरूले थुनिदिन्छन्। अब राजाका सेनाहरूले थुन्छन्। दिदीबहिनी हो, अब के गर्ने होला, डर लाग्यो। अब यसो गरौँ, एउटा उपाय निकाल दिदीबहिनी हो, अहिले त बिहानै छ, कुनै आइपनिवाला छैन, यहाँ त जङ्गल नजिक छ, घाँसपात पतिङ्गरहरू यसो खोजेर ल्याउँ, छोपछाप पार्नु स्याउलाहरूले, अनि भागौँ, नत्र उपाय छैन। अब बर्बाद, भोलि चौकीभित्र गएर खाँदिनुपर्छ है, गल्ती गरेपछि त जानु पर्यो नि भनेर घाँसपात पतिङ्गर स्याउलाहरू ल्याएर त्यो बच्चालाई छोपछाप पारेर गोपिनीहरू लागे बाटो। अब कहाँ पुगेछन्? यमुना नदीको तटमा पुगे। पारी जानु छ, बागमती छ नि, यहाँ तर्नु छ, पुल नभएको भए कि त माझीलाई नै कुर्नु पर्यो, हामीलाई पारी लगिदियो भन्नु परेन। अहिले पो पुल हालिदिएको छ र स्वाइँ भएको आनन्द छ। यमुनामा बाढी आएछ, ठुलो यमुना, यमुना तर्ने अवस्था छैन। नभइसकेपछि माझी दाइ रहेछ, नाउ भनेको डुङ्गा लिएर बसेको, ए दाजु पारी पुर्याइदिनुहोस् न, माइत हिँडेको यमुना तर्ने अवस्था छैन भनेको माझी पनि न्यु खोजा परेछ। कोही कोही मान्छे बहुत न्यु खोजा हुन्छन्, सानो काम अरायो भने एउटा न्यु निकाल्ने अथवा फलानु चिज देऊ न त सक्दिनँ भन्ने, माझी पनि न्यु खोजा परेछ।
एवं धास्यामि
माझी दाइ पारी लगिदिनुहोस् न भनेको, आफूलाई कस्तो भोक लागेको छ, अब यहाँ खान नपाई वारीमा पारी भन्ने होइन, भोक लागेको छ खान पाउनु छैन यहाँ बिहानै, वारीमा पारी भन्न लाग्यो माझी, अब गर्ने के त।
केयोपायेन सुवृद्धि
अनि त्यहाँपछि माझी दाइ हामी त माइत हिँडेको चेली हो नि, चेलीबेटीलाई माया गर्नु पर्दैन, पारी पुर्याइदिनुहोस् न प्रभु भनेको माझी दाई भन्छन्, केही खाना दिन्छौ भने लगिदिन्छु, नत्र सक्दिन। अब भो बर्बादी। ए माझी दाई, माइत त हिँडेको चेली के दिने हामीले? केही छैन, खुब छैन। आमालाई दिन, बुवालाई दिन कोसेली बोकेका छैन भन्यो। कोसेली त दही छ नि, त्यही दही भए पनि त खानु परेन। नहुनु मामा भन्दा कानै भए नि मामा भएको बेसी होइन त। दिन त हुन्थ्यो नि माझी दाई, अब यो तट किनारमा न गिलास छ, न कचौरा छ, न केही छ, केमा दिनु नि? दिन्थ्यौ नि अलिकति दही त भने के थाहा तिमीहरूलाई। इच्छा भए उपाय लाग्छ, इच्छा भयो भने केही न केही उपाय त लाग्छ, लाग्दैन त? हाम्रो पनि खानै मन लाग्यो, यही काम गर्नै मन लाग्यो भने अनेक उपाय आउँछ। त्यसो भए मलाई देऊ है त दही भने हुन्छ। एउटा सालको पात टिपेर ल्याएछ। यहाँहरूले बनाउनुहुन्छ नि बोता, हो त्यसै गरी सिन्का ल्यायो। माझी दाइले सालको पातको बोता बनाएछन्। हे गोपिनी हो, एक बोता दही देऊ, आधी त खान्न भरि चाहिन्छ, आधी चाहिँ खान्न म त, मलाई त भरि दही चाहिन्छ भन्छ माझी। भगवान, ल ठिकै छ त, खाऊ न, एउटा बोता कत्रो नै हुन्छ त। अब जसको ठेकीको बिर्को खोलेर दही हाल्ने पनि म आखिर अलिकति नै घट्ने हो भने गोपिनीले। त्यहाँ पनि ठेकीको बिर्को खोले राजन र दही खनाए बोतामा। गोपिनीको ठेकीमा दही रित्तिसक्यो, तर बोतामा दही नै देखिँदैन। ए आश्चर्य लीला, के भएको यस्तो? अर्कोले गर्यो त्यस्तै, ठेकी रित्तिए, बोतामा दही नै छैन, छल भयो त्यही। फेरि उनले छोइदियो, सबै भरिन्छ। माझी पनि साँच्चीकै माझी रहेछ, भाइको भाइको बस लैदिन्छु भन्यो अब चाहिँ। अनि ढुङ्गामा राखे। अब ढुङ्गा खाउन लाग्यो नि त, आफ्नो उपाय लगायो, ढुङ्गा चलायो। गोपिनीहरू ढुङ्गामा बसेका छन्, ढुङ्गा अनियन्त्रित भयो। अनियन्त्रित भएपछि दुर्घटना हुन्छ। कहिलेकाहीँ त्यो गाडी चलाउनेहरूको पारा देख्दा हे यतै नचाइदिन्छन्, उतै नचाइदिन्छन् नि, अनि हाम्रो शङ्का यसले आज कहाँ लाएर भड्खरा हाल्छ भन्ने पर्छ नि। ढुङ्गा यस्तो अनियन्त्रित भयो, गोपिनीहरू पसिनाले भिजिसके। हे ईश्वर, कस्तो दिन हिँड्नेछ नि माइत, आज आमा बाउको मुख देख्न पाइला जस्तो लागेन है। उहाँ त्यस्तो हालत भयो, यहाँ माझीले ढुङ्गा घोप्ट्याएर मार्ने भयो। ढुङ्गा नियन्त्रणमा छैन, कहिले छेउ कहिले भित्तो कहिले उभिन्न पर्ला जस्तो हुन्छ। मरियो मरियो सक्यो। यति मन डरायो गोपिनीहरूको, बल्ल बल्ल पारी पुर्यायो। बल्ल ढुङ्गाबाट ओर्लेपछि लामो सास फेरे, यसो धन्न बचायो है आज, नत्र आज सकिने रहेछ भन्नु लाग्यो। त्यहाँपछि फेरि दहीको ठेकी बोके बाटो लागे। जाँदा अलि पर पुगेको एउटा त्रिकालदर्शी ज्योतिषी भेटेछन्। त्रिकालदर्शी भने थाहा छ नि यहाँहरूलाई, तिनवटा काल जान्ने। काल भनेको समय, अहिले चाहिँ चौकालदर्शी पनि निस्केका छन् काहीँ काहीँ, चारैवटा काल जान्ने, एउटा आफै थपेछ काल उनले है। अब त्रिकालदर्शी भनेको तीन काल जान्ने, भूत काल, वर्तमान काल, भविष्य काल। भोलि के हुन्छ, हिजो के भयो, आज के हुँदैछ, यो तिनटै काल जान्ने ज्योतिषीलाई भेटे। गुरुदेव प्रणाम भने, प्रणाम भन्नुभयो। खोइ माइत हिँडेको हामी त गुरुदेव हजुरलाई भेट्यो, एकचोटि चिना पो देखाउनु पर्यो त है। चिनामा के लेख्या छ? भूत भविष्य वर्तमान। चिना त विज्ञान हो नि त, ज्योतिष शास्त्र। फेरि ज्योतिष शास्त्र भनेको विज्ञान हो। ए ठिकै छ नि त, म हेरिदिइहाल्छु नि, कामै त्यही हो भने ज्योतिषीले। अब चिना देखाउन लागे। अब ज्योतिषीले भन्नुभयो, म चिना चाहिँ हेर्छु हे गोपिनी हो, तर एउटा काल मात्र हेर्छु भन्नुभयो।
एउटा काल मात्रै हेर्दिन, भूत भविष्य वर्तमान तिनटै चाहिँ आज हेर्दिन। तिमीहरू रोज कुन काल हेरौँ भन्नुभयो। अहिले के भइरहेछ वर्तमान काल हेरौँ कि ए राजन हिजो के भयो त्यो हेरौँ कि भूतकाललाई? अब भोलि गइकन महाराज भविष्यमा के हुन्छ भविष्य काल हेरौँ कि भनेको गोपिनीहरूले यसो विचार गरे। हिजो जे हुनु भएको अब बग्या खोला फर्किँदैन भन्छ नि, कहिले काहीँ त 12 वर्षमा फर्केर दगदग भएको छ। हिजो के भयो सकिएको, भोलि के हुन्छ नभई छोड्दैन। गुरुदेव भूत र भविष्यमा नजाउँ, अब वर्तमान काल नै हेरौँ भनेपछि अब वर्तमान कालको फलादेश हेर्न लागेपछि त एक चित्त भएर सुनाइ गोपिनी हो। तिमीहरूको कुरो मिलेन भने चिनासिना मिल्दैन, यहाँ भनेको कुरो त मिल्नु पर्यो नि त। यति वर्ष यस्तो भयो यो हो भो भन्दा भएकै छैन भन्यो भने चिना मिले त नि। ल ठिक छ, वर्तमान काल हेरौँ। प्रभु हजुर वर्तमान काल हेर्दै बक्सियोस्। अब गुरुदेव भनेपछि गुरु भन्नुहुन्छ अब एक चित्त भएर सुन, एक चित्त भएर, चित्त अन्त नदेऊ है, भगवानमा देऊ। र अब म चिना बताउँछु भन्दा गोपिनी हो हजुर भने आज माइत जाने चर्चा हिजै चलेको हो तपाईँहरूको भन्नुभयो। हो गुरुदेव, मिल्यो त यो कुरा मिल्यो नि त, हिजै सल्लाह भयो। त्यहाँपछि आज तपाईँहरू हिजो अस्तिभन्दा केही समय अलि चाँडो उठ्नु भएछ, यो चाहिँ हो कि भन्नुहोस्, मिलेन भने मिलेन भन्नुहोस्। हो गुरु, हिजो अस्तिभन्दा आज अलिकति चाँडै उठ्या हो। अनि तिमीहरू घरको गृहकर्म सकेर माइत यात्राको लागि एक एकवटा ठेकीमा दही बोकेर हिँड्या हो किन? गुरुदेव त्यो पनि हो, सबै पो मिल्ने भयो त, कस्तो जान्ने ज्योतिष रहेछ है। अनि तिमीहरूले जाँदा जाँदा बीच बाटोमा एउटा चौपट्टै राम्रो बच्चा भेट्यो हो किन भन्नु? गुरुदेव बच्चा नै भेटेको हो, साँच्चै जानिसक्या हो यो त। अनि तिमीहरूले माया गरेर तान्न लायो हो किन? गुरुदेव तानेको पनि हो। अनि तिमीहरूले त्यो बच्चालाई तान्दा तान्दा मारे चाहिँ हो किन? गुरुदेव त्यो पनि हो, अब चाहिँ नबन्ताउहरू यति भए पुग्यो भने ज्योतिषी जान्ने है। यो ज्योतिषी को हो त? त्यो बच्चा बन्ने पनि त्यही काले कृष्ण है, अनि माझी बन्ने पनि काले कृष्ण, वा त्रिकालदर्शी भन्ने पनि उही कृष्ण। अब सुन्नुहोस्, यस्तो कृष्णको चरित्र मैले यहाँहरूलाई कसरी बताउने होला? दुई दिनमा राम नाम सकिँदैन है। तर कृष्णलाई कहिले भुल्नु हुँदैन है। कृष्णको नाम, रामको नाम, हरिको नाम सधैँ जप्नुपर्छ। हे कृष्ण वृन्दा वनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। भगवानको नाम कहिले भुल्नु हुँदैन। खाँदा बस्दा यात्रा हिँड्दा जुन अवस्थामा पनि नारायण के गर्नु? अजामिल पनि त मुक्ति भएको थिएन। त्यही भएर नारायणको नाम कहिले भुल्नु हुँदैन। हरिको नाम, गोविन्दको नाम। हे राजन, अब भगवान श्री हरिको नाम संकीर्तनलाई कहिले नभुलौँ। यस्तै प्रकार भगवान कृष्णले अब जन्म लिनुभयो किन? धर्म रक्षा गर्न। आयु कति हो? 125 वर्ष। भगवानको आयु 125 वर्ष। तर भगवानले पनि ल्याएको आयु समाप्त, 125 वर्षको आयु समाप्त गरेर भगवानले पनि जानु पर्यो। के थियो न्यु भगवानलाई? एउटा फलामको टुक्रा। न्यु नआए काल आउँदैन।
त्यही फलामको एउटा टुक्रो निमित्त आएर भगवान श्रीहरिले जानु पर्यो। तपाईँ हामी चाहिँ बस्छौँ त, कहिलेतिर हो जाने? अब कस्तो कर्म गरेका छौँ, कर्मको फल भोग्नै पर्छ, कर्म फल भोग्न अघि जान पाइँदैन। हे राजन, अब भगवान श्रीहरिलाई भक्त वत्सल हुनुहुन्छ भगवान। जुन अवस्थामा पनि भगवानलाई स्मरण गरिरहँ। अब भगवानको जन्म भयो, अब गोकुलको दरबारमा अब उत्सव हुन लाग्यो। बलराम कृष्णको जन्म भएको छ। नन्द बाबा बहुत हर्षित हुनुभयो, बहुत खुसी हुनुभयो। चारैतिर नन्द बाबाकोमा पुत्र प्राप्ति भयो भन्ने हल्ला चल्यो, खुसियाली छायो। अब नन्द बाबाले वेद पढेका ब्राह्मणहरू बोलाउनु भयो। ब्राह्मणहरू आए। हे राजन, र ब्राह्मणहरूले स्वस्ति वाचन पढ्न थाल्नुभयो। मंगल वचन, मंगलम भगवान विष्णु, मंगलम गरुड ध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनो हरि। मंगल होस्, कल्याण होस् भन्दै अब जात कर्म भयो। अहिले पनि हामी जन्मदिनमा जन्म उत्सव कर्म गर्छौँ। जन्मतिथिमा मार्कण्डे आदि गरेका अष्ट चिरञ्जीवीको पूजा, 6 दिनमा षष्ठीका देवीको पूजा, 11 दिनमा बच्चाको नामाकरण न्वारन गर्छौँ। 10 रात्रि नबिती 11 दिन नभई शुद्ध शुद्ध हुँदैन। हाम्रो चलन छ नि यहाँ ठाउँ ठाउँमा, भोलि फलानाका पूजा छ, आज बुहारी सुत्केरी भएको 5 दिन भयो, गुरु लाउनु न्वारन गरिदिनु पर्यो, त्यो अर्को फुकाउनु पर्यो, फुकाएर नि फुकिँदैन, बाँधेर पनि बाँधिँदैन। 11 दिन नभई सूतक शुद्धि हुँदैन। अब भगवान श्री गोकुलमा उत्सव हुन लाग्यो। आकाशबाट पुष्पवृष्टि हुन लाग्यो, लाभाहरूको वर्षा भयो। हे राजन, ब्राह्मणहरूले आशीर्वचन प्रदान गर्नुभयो। नन्द बाबाले गौदान, तिलदान, हिरा मोती, सुन चाँदी कति हो कति दान गर्नुभयो। दुन्दुबी बाजा बज्न लाग्यो। हे राजन, गायकहरू गाउन लागे, गायकहरू गाउन लागे। खै हाम्रो गायकै कता गए कता गए, हो त्यो ठिक छ। गायकहरू गाउन लागे, नगरहरू बज्न लाग्यो। हेर्नु, ध्वजा पताकाहरूले बहुत सिँगारिएको छ। हे राजन, भगवान श्री हरि कृष्ण बलरामको जन्मोत्सव हो। सबैले नैवेद्य भगवानमा भोग लगाए, दति लीलाहरू हुन लाग्यो। भक्तिपूर्वक तेल हर्दीहरू आपस आपसमा छ्यापा छ्याप गर्न लाग्यो। हे राजन, अब साह्रै ब्राह्मणहरूलाई दान दिएर ब्राह्मणहरू विदा बारे भएपछि नन्द बाबा अब आफ्नो कर बुझाउनको लागि मथुरापुरी जानुभयो। हे राजन, मथुरापुरी जान साथ वसुदेवको साथमा भेट भयो, कुशल मङ्गल पनि सोध्नुभयो। हे राजन, आज धेरै खुसी लाग्यो, भेट भयो, तर नन्द बाबा धेरै बेर यहाँ नबस्नुहोस्, मलाई कता कता गोकुल दरबारमा उत्पात हुन लागे जस्तो बुझ्छु म। हे राजन भनेपछि नन्द बाबा मथुरापुरीमा आफ्नो घर जग्गाको तिरो बुझाएर, कर बुझाएर गोकुलतिर लाग्नुभयो। अहिले पनि हामी पनि त घर जग्गाको सरकारलाई मालपोत बुझाउनु पर्छ नि त, तिरो बुझाउने, कर बुझाउने। र जानुमा उता कंस पापीले बालघातिनी राक्षसनी पठायो राजन पुतना। आफ्नो स्तनमा कालकुट विष दलेर बच्चाहरू खेलाउँदै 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 पुगे।
र भगवान कृष्णलाई काखमा लिएर स्तनपान गराउन लागि भगवानले थाहा पाइहाल्नुभयो। भगवानले नजानेको त केही छैन। त्यहाँबाट जोड त्यहाँपछि गएर ए राजन अब विष भरिएको स्तनपान गराउन लागि। अनि भगवान श्रीहरिले एकदम जोडसँग त्यो पुतना बालघातिनी राक्षसनीको तनलाई हे राजन तान्न लाग्नुभयो। तान्न लागेको त्यहाँपछि राजा असह्य भयो, पुतना पनि उद्धार भई भगवान त्यहीँ माथि खेल्न लाग्नु भएछ। ए राजन, गोप गोपिनी डराए अब, ओहो त्यत्रो शरीरमाथि भर्खरको बच्चा ओहो त्यहीँ घुमिरहेको छ गर्लममा ढलेको शरीरमा। त्यहाँ पनि ब्राह्मणहरू बोलाएर हे राजन अब गइकन पक्कै सातो गयो होला भनेर भगवान कृष्णको गइकन ब्राह्मणहरूले सातो बोलाउन लागे। अहिले पनि हामी बच्चाहरूको सातो गयो होला भनेर सातो बोलाउँछौँ नि, सातो आओस् सातो आओस् भन्छौँ। बच्चाको धुबो भयो, जल लिएर मन्त्र पढेर अभिषेक गरेर सातो बोलाइन्छ। अहिले पनि सातो बोलाउने प्रचलन छ। सातो बोलाउँदा ए राजन अब कुन मन्त्र पढिन्छ? अहिले पनि हामी मन्त्र पढ्छौँ। सातो बोलाउँदाखेरि बालकको सातो आओस्, त्यहाँपछि गएर कुनै दुःख नपरोस्, कष्ट नहोस्, रक्षा होस् भन्ने गोमूत्रले स्नान गराएर अब सातो बोलाउन लागे भगवान। अब सातो बोलाउने मन्त्र छ, डाङ्किण्डो यातु धान्येश कुष्माण्ड एर्भका ग्रह भूत प्रेत पिशाचश्च यक्षरक्षो विनायक टरारेवती ज्येष्ठ पूतना मातृका दया उन्मादाय अपस्मार देह प्राणेन्द्रिय द्रोह स्वप्न दृष्टा महोत्पात वृद्ध बाल ग्रासय सर्वे नश्यन्तु ते विष्णुर नाम ग्रहण भीरवः। यही मन्त्र पढेर सातो बोलायो। भगवान श्रीको सातो आओ सातो आओस् भनेर। अब भगवानको के सातो जान्थ्यो? जगत नै भगवान श्रीको साथमा छ, सृष्टि संहार पालन। हे राजन, अब यही प्रकारले भगवान श्रीहरिको अब बाल लीला पनि प्रारम्भ भयो। परीक्षित महाराज, हजुरको पनि 5 दिन भयो आज मरिन्छ भन्ने बुद्धि त्याग गर्नुहोस्, भगवत भक्तिमा लाग्नुहोस्। अन्त्य नारायण स्मृति मैले मन्त्र दिएको छु, त्यही नारायणको नाम सङ्कीर्तन गर्नुहोस्, ध्यान चित्त अन्त नदिनुहोस्, भगवानमा चित्त अर्पण गर्दै भागवत सुन्नुहोस्। भागवतले यस लोक र परलोक मुक्ति दिन्छ भन्दै राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भएको कथा यहाँ पनि यथामति विस्तार। हरि ओम तत्सद।
ॐ नमो भगवते वासुदेवाय।